पश्चिम स्याङ्जाको कालीगण्डकी गाउँपालिका–७ मा करिब 22 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको अस्पताल भवनको काम सुस्त गतिमा अघि बढ्दा स्थानीयवासी निराश बनेका छन्। सङ्घीय सरकार र कालीगण्डकी गाउँपालिकाको साझेदारीमा निर्माण भइरहेको कालीगण्डकी अस्पताल 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। 2079 सालमा आरएनसीएस बेकन जेभीले अस्पताल भवन निर्माणको जिम्मेवारी लिएको थियो। तर सम्झौता अनुसारको निर्माण अवधि सकिसक्दा पनि अस्पताल भवन अझै सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीका इन्जिनियरका अनुसार पछिल्लो समय वैदेशिक रोजगारीका कारण स्थानीय स्तरमा दक्ष जनशक्तिको अभाव हुँदा निर्माण कार्य प्रभावित भएको हो। कामदार व्यवस्थापनमा देखिएको समस्याले निर्माणले अपेक्षित गति लिन नसकेको बताइएको छ। तर अस्पताल निर्माणमा ढिलाइ हुनुको कारण जनशक्ति अभावमा मात्र सीमित छैन। अस्पताल निर्माणका क्रममा करिब 12 घरधुरीको जग्गा तथा संरचना प्रभावित भएको र जग्गा सम्बन्धी समस्या तथा अन्य अवरोधले समेत निर्माण कार्यमा असर पारेको बताइएको छ। नयाँ अस्पताल भवन निर्माण सम्पन्न भएपछि स्याङ्जा साथै छिमेकी जिल्ला गुल्मी र पर्वतका नागरिकले समेत स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। तर अहिले भने अस्पतालले सानो र साँघुरो भवनबाट सेवा दिइरहेको छ। स्थानीयवासीका अनुसार गाउँमै भरपर्दो स्वास्थ्य सेवा उपलब्ध हुने आशामा सुरु गरिएको करोडौं रुपैयाँको आयोजना समयमै सम्पन्न हुन नसक्दा उपचारका लागि पाल्पा, पोखरा तथा अन्य सहरमा जानुपर्ने बाध्यता कायमै छ। कालीगण्डकी गाउँपालिका–७ का वडा अध्यक्ष ओमप्रसाद भट्टराईले नागरिकलाई स्थानीय स्तरमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पताल निर्माण थालिए पनि विभिन्न कारणले काममा ढिलाइ भइरहेको बताएका छन्। उनका अनुसार जग्गा सम्बन्धी विवाद लगायत निर्माणका क्रममा देखिएका समस्या समाधान गरी अस्पताल निर्माणलाई तीव्रता दिन आवश्यक छ। करिब 22 करोड रुपैयाँको लगानीमा निर्माण भइरहेको अस्पताल समयमै सम्पन्न हुन नसक्दा आर्थिक लगानीसँगै स्थानीय नागरिकको स्वास्थ्य सेवा सम्बन्धी अपेक्षा पनि प्रभावित भइरहेको छ। त्यसैले निर्माणका क्रममा देखिएका जग्गा सम्बन्धी विवाद र अन्य अवरोध तत्काल समाधान गरी अस्पताल निर्माणलाई गति दिन सम्बन्धित निकायले प्रभावकारी पहल गर्नुपर्ने स्थानीयको माग छ। अस्पताल भवन निर्माण सम्पन्न भएपछि हाल साँघुरो संरचनाबाट सञ्चालन भइरहेको सेवा नयाँ भवनमा स्थानान्तरण गर्न सकिनेछ। यसबाट स्थानीय नागरिकले गाउँमै थप सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। करोडौंको लगानीमा सुरु भएको आयोजना समयमै सम्पन्न होस्, स्थानीय नागरिकले आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकुन्। अब सम्बन्धित निकायको ध्यान यसतर्फ जान आवश्यक देखिन्छ।